नमस्ते, welcome back to my YouTube channel। हजुरहरू सर्वप्रथम त सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु, आरामै छु भन्दै आज चाहिँ नयाँ दिन नयाँ भिडियो सुरुवात गरिसके साथीहरू। मेरो आजको भिडियो के कस्तो हुनेछ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। अहिले चाहिँ म खानासाना खाएर स्टार्ट गर्दैछु। मेरो भिडियो आजको के कस्तो हुनेछ हेरिदिनु होला भन्दै सुरुवात गरिसके साथीहरू। जाङ सुप्रिम ओ जामै आज जामै। आज चाहिँ हामी बजार जाँदैछौँ दिदी बहिनी भएर।
बजार जाँदैछौँ है, सप्तमी बजार।
हामी दुईजना चाहिँ बजार जाँदै गरेको, तिनजना नानी पनि छ, तिनजना भएर चाहिँ हामी बजार जाँदैछौँ। बजारमा त्यस्तो हाम्रो काम त केही होइन, थोरै थोरै काम छ, अनि त्यही भएर जाँदैछौँ।
घाममा।
हामी चाहिँ यता कार्तिकेपट्टिबाट आएको, अनि त्यही भएर अब रोड छिर्नु आँट्यौँ, सर्टकटको बाटो हिँडेको आज चाहिँ। चखिया डाँडा नि देखिँदै रहेछ। हो, आज चाहिँ असोज 1 गते, यस्तो राम्रो घाम लागिरहेको छ। बजार चाहिँ महिनामा दुईचोटि दुईचोटि लाग्छ, अनि त्यही भएर हामी चाहिँ आज चाहिँ सानो सानो काम परेर जाँदैछौँ। त्यस्तो हाम्रो ठुलो केही छैन, त्यही पनि यसो घुमघाम लगायत यसो होइन बजारघाट जाँदै गरेको साथीहरू हेर्दै गर्नुहोला। यस्तो रमाइलो ठाउँहरू छ, सबै देखिँदैछ। तिम्मा छिनामाखु के के हो खासै आउँदैन ठाउँको नामहरू चाहिँ। हामी चाहिँ अब अहिले रोड झरिसक्यौँ।
Look at this dude. No, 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 no.
हेर्दा नि टोक्ला जस्तै छ।
यत्रो बलियो छ अनि। त्यसले पो टोक्छ।
हामी चाहिँ पहिलाको मूल बाटो, अब प्रायः त अब प्रायः जस्तो गाडीतिरै गइराखिन्छ नि त। अनि आज चाहिँ हामी चाहिँ टक्क हिँडेर जाने भनेर जाँदैछौँ। पहिली उदीको मूल बाटो, अहिले त खासै बाटो कोही त हिँड्दैन। सुविधाले गर्दा हामी पनि धेरै वर्ष पछाडि जाँदैछौँ है।
भारी बोकेर हिँडिन्थ्यो नि हौ यतातिर उकालोमा। अहिले त आफ्नै गाह्रो।
मूल बाटो। मूल बाटो है साथीहरू, मूल बाटो, अन्नपूर्ण जाने मूल बाटो जाँदैछौँ। पुरानो बाटो, गाउँघरको अर्ग्यानिक बाटो चाहिँ यस्तो छ। यहाँ चाहिँ गलेको बेली बिसाउने ठाउँ यसरी बनाइदिनु भएको छ हाम्रो सुविधाको लागि। यत्रो परिश्रम गरेर तर पनि मान्छेहरू हिँड्दैन यो बाटो। हामी हिँड्दैछौँ आज। लु जा त। लु जा त साथीहरू, हामी हिँडिँदैछौँ तिनजना भएर यसरी। छोरा त्यस्तै हो, यो छोरा त्यस्तै हो, यस्तै खालको छोरा छ मेरो। भुइँ मात्रै हेर्छन्, लाटेको हो कि बाठेको हो कि साथीहरू। आमा यसरी हिँड्ने हो हामी चाहिँ। गाडी गाडी भनेर यस्तो राम्रो चिटिक्क परेको बाटोमा कोही नहिँडेर होइन त?
हिँडेको आज त कति त अनि पुरानो बाटोको पनि यसो सम्झना होस् न।
होस् न, हामीले चाहिँ अब भिडियोमा समेत सम्झनाको लागि हिँड्दैछौँ साथीहरू।
हिँडेको थियो।
नानी बोकेर हालत यस्तो छ, आफ्नो छोराछोरी बोक्नै पर्यो। भैँसीलाई सिङको भारी हुँदैन अरे, त्यस्तै नानीको आमालाई नानीको भारी हुनु पनि भएन होइन। बिजोक रमाइलो, बिजोक रमाइलो। घाम लागिराखेको छ। टन टन न न न न टिनी निनी
बेसी बेसीमा झन् धेर लाग्दो रहेछ।
लेखाली मान्छेहरू बेसी त कि अलिकति हिँड्छ, घरदेखि तलतिर झऱ्यो भने नि राम राम साह्रो परिन्छ साथीहरू। यस्तै छ है। बोट बिरुवाको संरक्षण यो चाहिँ। हामी चाहिँ अहिले त अन्नपूर्णको छेउछाउ आइपुगिसक्यौँ। ए अन्नपूर्ण चाहिँ यस्तो छ, हाम्रो बजार लाग्ने ठाउँ चाहिँ त्यताभित्र छ, देखिएको छैन अहिले चाहिँ। अहिले चाहिँ अलिक हामी मासतिर छौँ। यो चाहिँ अन्नपूर्ण हो साथीहरू। लाग्यो। ए
हेर छोरा उता उता हेर्नु न।
सुप्रिम औ ओइ
हामी बजार हिँडेको भन्दैन। के किन्ने हामी आज बजारमा? नरिसाउ न हौ।
उसलाई रिसाएकोमा एउटा चक्लेट सेन्टर फ्रुट किनिदिनुपर्छ। हामी चाहिँ अहिले यहाँनिर अन्नपूर्ण झरेर पनि बिसाइरहेको छौँ। गर्मी छ नि त, अनि ऊ चाहिँ खेल्दैछ छोरा चाहिँ। हामी चाहिँ अन्नपूर्ण नि आइसक्यौँ। यहाँ तल चाहिँ स्कुल, अन्नपूर्णको स्कुलमा विद्यार्थीहरू गोला खेल्नु हुँदैछ। हामी चाहिँ अहिले बजार पनि आइपुगिसक्यौँ। बजारमा चाहिँ यस्तो चिजहरू पनि पाइन्छ। बजारतिर आएको छौँ। के पो लाने?
टमाटर। ए टमाटर भनेछु।
टमाटर होइन उयो
बेच्ने हो, 2 किलो छ। 200 अरे बहिनी।
2 किलोलाई 200।
100 रुपियाँ केजी छ त यहाँ।
कुखुरा बेच्न आउनुभएको हो? अहिले कुखुरा उम्किन्छ नि मलाई चलाउँदाखेरि। अन्नपूर्ण बजारमा चाहिँ सबै सामानहरू पाइन्छ है साथीहरू, आउनुहोला। 15 गते र 1 गते लाग्ने बजार चाहिँ।
60 रुपियाँ।
गर्मीले पाकिराखेको छौँ। होलसेल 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 मैले नै भन्नु भने गलत हुन्छ होला है।
हामीले डरेर है।
यता त यस्तो यस्तो पनि राम्रो राम्रो चिजहरू पनि पाइँदो रहेछ। हामी के किन्नु हौ? यत्रो।
ठुलो बजारमा आएको के किन्नु हामीलाई त थाहा नै भएन साथीहरू। पैसा भए त सबै थोक किन्थ्यौँ होला, पैसा नभएपछि के गर्नु। हामी चाहिँ यस्तै कुराहरू किन्दैछौँ है साथीहरू। हाम्रो साहुजी चाहिँ यता हुनुहुन्छ, पैसा गर्नु हुँदैछ।
तिमीलाई देख्छु म हेर्दैछु। के भएको माइजू? उता पानीपुरी चिसो खाउँ है।
ल। ओफ ओफ ओफ।
चिसो छ कि तातो छ? चिसै छ।
देखिन हो त आइनेछ के हो भन्दै।
पिउने पानी छैन? पिउने पानी छ, खोइदिनु न।
हामी चाहिँ यहाँ पानीपुरी खाने योजना भयो साथीहरू बजारमा।
बस्नु न यता।
दुईटा खायो, दुईटा खुकुरी चुरोट खायो, 20 रुपियाँ भयो। अनि त्यो त हालै हाम्रो उसले चाहिँ भनिदिन्छ क्या मान्छे त है,
यता चाहिँ हाम्रो देमा पनि बजार आउनुभएको रहेछ।
थुक्पा छ होला।
हामी चाहिँ चप्पलहरू किन्दैछौँ, जुत्ता चप्पल। हेलो बेबी, आस्थाको छोरी यो चाहिँ, ऊ चाहिँ क्युट छोरी। कसको भेट भयो हौ? दाजु बहिनी आमी। बजारमा चाहिँ यस्तो सबै पाइन्छ, कच्यादेखि लिएर लुगाफाटा, तरकारी सबै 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 पाइन्छ। अब चाहिँ हाम्रो घर जाने बेली भइसक्यो बजारदेखि पनि। अब लाग्यो है साथीहरू घरतिर। यस्तो छ, फर्केको हामी।
यति त करेला किनिएन त।
यता त सक्यो कि के हो? ल। डुङ हुन्छ है। औ, घामले गाला रातो न रातो। आजको हाम्रो खाजा चाहिँ यस्तो छ है साथीहरू। चाउमिन, चिसो, त्यहाँनिर डन।
खाजा कस्तो छ?
एकदम पैसा परेको मिठै छ। पैसा परेपछि मिठो छ साथीहरू। के बनाउनु भएको दिदी? मूर्ति। यस्तो सामानको मूर्ति चाहिँ? ए, यहाँ दिदीहरू चाहिँ मूर्ति बनाउनु हुँदो रहेछ। कहाँ हो दिदीहरूको घर? ए, यसरी मूर्तिको लागि तयार गर्नु हुँदो रहेछ। सामानहरू चाहिँ त्यस्तो चाहिँदो रहेछ सजाउने मूर्तिको लागि। साथीहरू, यस्तो मान्छेले चाहिँ मेरो नानी बोक्नु लेभल मिल्दैन अरे, सुनिराख्नु है सबै। यो कहाँसम्मको कुरा हो, म त छक्कै परेँ।
नानी बोक्ने मान्छे यिनीहरू गर्छ।
नानी बोक्ने मान्छे हात उठाउनु त। यो चस्मा लाउने जस्तो छ, यो मान्छे जस्तो छ।
नानी बोक्ने। बजारले साह्रो पानी आज।
साथीहरू, हामी चाहिँ बजार गएको, बजार जाँदा त यी सबैजना भेटिँदो रहेछ। हाम्रो मित्रताहरू पनि छन् यताउति, भाइ बहिनीहरूदेखि लिएर म पनि छु है।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
अनि भन्दै हामी चाहिँ अब घर जाँदैछौँ साथीहरू। अलिकति बोल न हौ गाइजहरू, के साह्रो हौ?
यस्तो छ, हामी चाहिँ अन्नपूर्णदेखि अञ्चलधारा जाँदैछौँ। उतातिर आउनुहुँदैछ हाम्रो। मैले चाहिँ मेरो छोरा पनि लगेर गएको थिएँ। अनि यस्तो मेरा भाइ बहिनीहरू भन्दै हामी चाहिँ लाग्यो। घाम लागिराखेको छ, पसिना छुटिराखेको छ। ओ भन्दै जाँदैछौँ है हामी चाहिँ लाग्यो। यस्तो। खै कस्तो? किनेर कि चोरेर हौ?
कस्तो लजाउने कि तिमी त छ्या।
दुईजना त सुटुक सुटुक गर्दै के गर्दैछ? झोला फोर्नु थाल्यो कि के हो बाटैतिर? यतिजना छौँ हामी चाहिँ। यसरी जाँदैछौँ। यत्रोजनामा कसले लानु? लु, लिफ्ट पाउनु भएकोमा धेरै धेरै, लिफ्ट दिनुभएकोमा धेरै धेरै हाम्रो काकालाई धन्यवाद, छोराको बाउलाई। अब हामी चाहिँ के गर्ने हो? सबैले अटेर लानु त काका।
हामी टाउकोतिर बस्छौँ।
बाई बाई छोरा। गयो साथीहरू, मेरो छोरा चाहिँ। अब हामी चाहिँ यतिजना भइसक्यौँ, अब कता जाने होला? गरेर रुनु पनि मिलेन। हामी चाहिँ जाँदैछौँ। फेरि अर्कोजना नि आए त हुन्थ्यो हाम्रो लागि कोही। साथीहरू, म चाहिँ बजार गएर आउँदैछु। अन्नपूर्ण बजार आज चाहिँ 1 गते बजार लाग्छ। अनि मैले चाहिँ यस्तोहरू किनेको छु। यतातिर पनि छ, यतातिर पोका पतेउरो बोकेर म चाहिँ जाँदैछु। घाम लागिराखेको छ, पसिन पसिन हुँदै जाँदै गरेको साथीहरू, यस्तो भारी बोकेर कम त गाह्रो छ, बिजोक रमाइलो भएको छ। हेत्तेरिका। आज चाहिँ म ब्रोइलरको मासु पकाउँदैछु। यसरी भुट्दैछु है साथीहरू। यो चाहिँ ब्रोइलरको मासु आज चाहिँ खाने योजना भयो। भुट्दैछु। यता चाहिँ भात पाकिसकेको छ। यता चाहिँ मसला रेडी गर्दैछु। यो मासु चाहिँ अब पाक्नु आँटिसक्यो, अब चाहिँ लगभग पाकिसक्यो भन्दा पनि हुन्छ। टमाटर चाहिँ अब अलिक पछि मात्र यसलाई पकाउनु पर्ने हुन्छ। सानो छोरा, माम खाऊ। तातो भयो।
तातै छ यो पनि।
चोर्दैछौ?
खाऊ, खाऊ, खाऊ।
म चाहिँ भात खानु थालेँ साथीहरू। आऊ है नानी त।
साथीहरू, म चाहिँ आज बजार गएको थिएँ। अनि बजारमा चाहिँ म यो किन्नु गएको, यो किन्नु गएको, मैले यो किनेर लिएँ। यो चाहिँ यस्तो छ। अनि यो पनि किन्नु गएको साथीहरू, मैले किनेर नि ल्याएको छु। अनि यो पनि किन्नु गएको। अब दसैँ आयो, नुहाउनु पर्यो, दसैँ आयो, नुहाउनु पर्यो है। अनि यो किन्नु गएको। यति नै हो मेरो बजारको सपिङ चाहिँ साथीहरू। किनेर पनि आएँ। अनि खानासाना खाएर अब चाहिँ मेरो भिडियो यतैतिर इन्ड गर्नु पर्यो भनेर म चाहिँ एकदम अब सबै टक्क आजको भिडियोलाई चाहिँ यतै काटकुट गर्नु पर्यो साथीहरू। मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूले अन्तिमसम्म माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ नै माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। निसाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गरेर एउटा यत्रो डल्लो बेल घन्टी हुन्छ, त्यसलाई चाहिँ टङ्गै बनाइदिनु होला भन्दै आजलाई यति नै। अर्को भिडियो फेरि लिएर आउने बाचाको साथ म चाहिँ आजलाई भन्दै हजुरहरूलाई बाई बाई।